सार्थक मजेरी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूमा म यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछु। आजको यस कार्यक्रममा म तपाईहरू समक्ष स्रष्टा सर्मिला थापा बोगटीका केही सुन्दर गजल सृजनाहरू लिएर आएको छु। उहाँको स्थायी ठेगाना नारेश्वर 4 गोर्खा हो भने हाल उहाँको बसाई ललितपुर सातदोबाटो गैरी गाउँ हो। आजको यस वाचन कार्यक्रममा स्रष्टा तथा कलाकार सर्मिला थापा बोगटीका केही सुन्दर गजल सृजनाहरू यतिखेर म वाचन गर्ने अनुमति चाहन्छु। एक थोपा खुसी जीवनमा पाउन गाह्रो भयो। एक थोपा खुसी जीवनमा पाउन गाह्रो भयो, भुइँ झरेको फूल शिरमा लाउन गाह्रो भयो। जता हेऱ्यो अन्धकार रात देख्न थाले मैले। जता हेऱ्यो अन्धकार रात देख्न थाले मैले, पीडै पीडाको सागरमा रमाउन गाह्रो भयो, भुइँ झरेको फूल शिरमा लाउन गाह्रो भयो। टेक्ने डाली भाँची गयो बिचल्लीमा परेको छु म। टेक्ने डाली भाँची गयो बिचल्लीमा परेकी छु, काँडै काँडाको हाँगा समाउन आज गाह्रो भयो, भुइँ झरेको फूल शिरमा लाउन गाह्रो भयो। मनको बाँध टुटेपछि परेलीको बाटो हुँदै, मनको बाँध टुटेपछि परेलीको बाटो हुँदै, झरेका यी अश्रुधारा आँखामा जमाउन गाह्रो भयो, भुइँ झरेको फूल शिरमा लाउन गाह्रो भयो। जीवनमा बाँच्ने चाह हराउँदै गए तापनि, जीवनमा बाँच्ने चाह हराउँदै गए तापनि, मृत्युलाई जीवन थमाउन आज झनै गाह्रो भयो, भुइँ झरेको फूल शिरमा लाउन गाह्रो भयो, एक थोपा खुसी जीवनमा पाउन गाह्रो भयो। पक्कै पनि जीवन भोगाइका अनुभव र अनुभूति यो गजल सिर्जनाभित्र हामीले पाउन सक्छौँ। पक्कै पनि जीवनलाई हेर्ने आफ्नै दृष्टिकोण र आफ्नै विचार हुन सक्छन्। त्यो समय र परिवेश अनुसारका यी सृजनाहरू व्यक्ति पछि र स्रष्टा पछि फरक हुन सक्छन्। यतिखेर म तपाईँहरू समक्ष सर्मिला थापा बोगटीका सिर्जना वाचन गर्ने क्रममा अर्को गजलको उठान गर्न चाहन्छु। कसैले रिस गर्दैछन् रे तिम्रो मेरो सम्बन्धमा, कसैले रिस गर्दैछन् रे तिम्रो मेरो सम्बन्धमा, छुटाउन अघि सर्दैछन् रे तिम्रो मेरो सम्बन्धमा। पवित्रता बुझ्दैनन् यहाँ पापी मन हुनेहरू, पवित्रता बुझ्दैनन् यहाँ पापी मन हुनेहरू, फुटाउनका लागि पछि पर्दैछन् रे तिम्रो मेरो सम्बन्धमा, छुटाउन अघि सर्दैछन् रे तिम्रो मेरो सम्बन्धमा। हजार सपना देखेका छन् यो निर्दोषी आँखाहरूले, हजार सपना देखेका छन् यी निर्दोषी आँखाहरूले, टुटाउन तल झर्दैछन् रे तिम्रो मेरो सम्बन्धमा, छुटाउन अघि सर्दैछन् रे तिम्रो मेरो सम्बन्धमा। सबैभन्दा ठुलो मानी जोगाइराखेको इज्जत, सबैभन्दा ठुलो मानी जोगाइराखेको इज्जतलाई लुटाउन बाटो हेर्दैछन् रे तिम्रो मेरो सम्बन्धमा, छुटाउन अघि सर्दैछन् रे तिम्रो मेरो सम्बन्धमा, कसैले रिस गर्दैछन् रे तिम्रो मेरो सम्बन्धमा। त्यसै गरी उहाँको यो सम्बन्धमा कसैको आँखा लागेको, कसैको गिद्धे दृष्टि लागेको सृजना वाचनसँगै अर्को एउटा समसामयिक सृजना उठान गर्ने क्रममा छु। पक्कै पनि यतिखेर विश्व परिवेश कोरोनाको त्रासबाट त्रसित छ, भयभीत छ र आक्रान्त भइराखेको छ। यो परिवेशबाट नेपाल पनि अछुतो छैन। धेरै मानिसहरूले यतिखेर अप्ठ्यारो जिन्दगी जिराखेका छन्। करिब 42-45 दिन भइसक्यो यो प्रताडित अवस्थाबाट घरभित्रै मानिसहरू कैदी बस्नुपर्ने अवस्थाको सिर्जना भइराखेको छ। यही परिवेशसँग सामिप्यता गाँसेर उहाँले एउटा सुन्दर गजल सिर्जना कोर्नु भएको छ। यो गजल यतिखेर म उठान गर्न चाहन्छु। कोरोनाको कहर भएको छ, सबको मन जलेको छ। कोरोनाको कहर भएको छ, सबको मन जलेको छ, सारा विश्व थर्काउँदै उसकै राज चलेको छ। जता हेऱ्यो जसलाई हेऱ्यो निराशा मात्रै देखिएको छ। जता हेऱ्यो जसलाई हेऱ्यो निराशा मात्रै देखिएको छ। सबको मन मस्तिष्कमा यति बेला साह्रै नै गलेको छ।
सारा विश्व थर्काउँदै उसकै राज चलेको छ। झुक्क्याइ झुक्क्याइ सारा विश्व मुठीभित्र राख्यो यसले, झुक्क्याइ झुक्क्याइ सारा विश्व मुठीभित्र राख्यो यसले। द्रुत रहेछ यो कोरोना जस्तै बाठालाई पनि छलेको छ, सारा विश्व थर्काउँदै उसकै राज चलेको छ। समयलाई जित्छु भन्दै पैसाको पछि दौडनेहरू, समयलाई जित्छु भन्दै पैसाको पछि दौडनेहरूको हाँसो खुसी हर्षले भरिपूर्ण भएको कुन्यु ढलेको छ, सारा विश्व थर्काउँदै उसकै राज चलेको छ। हुने खानेले त वर्षौं पुग्ने सामान जोहो गरेका छन्, हुने खानेले त वर्षौं पुग्ने सामान जोहो गरेका छन्, नहुनेको चुलो निभ्यो पिरको आगो मनमा बलेको छ, सारा विश्व थर्काउँदै उसकै राज चलेको छ। कोरोनाको कहरमा छ सबको मन जलेको छ। पक्कै पनि यतिखेर जसले दैनिक ज्याला मजदुरी गरेर जिन्दगी चलाइराखेका थिए त्यस्ताहरूका लागि, बचत नहुनेहरूका लागि यतिखेरको जिन्दगी साह्रै असजिलो र साह्रै कष्टप्रद पनि छ। यो सृजनाले यतिखेरको समसामयिक परिवेशलाई जीवन्त रूपमा बोलेको छ जस्तो लाग्छ मलाई। यसै क्रममा उहाँको अन्तिम सृजना वाचन गर्न चाहन्छु म। सबको जीवन तहस नहस पारिदियो समयले, सबको जीवन तहस नहस पारिदियो समयले, हाँसो खुसी सबै पर पर सारिदियो समयले। अर्कालाई लडाउन दाउ हेर्ने मान्छेको आज, अर्कालाई लडाउन दाउ हेर्ने मान्छेको आज एकै पलमा सारा सेखी झारिदियो समयले, हाँसो खुसी सबै पर पर सारिदियो समयले। तेरो मेरो तछाड मछाड गर्नेहरूको भिडबाट, तेरो मेरो तछाड मछाड गर्नेहरूको भिडबाट बदला लिनकै लागि नदी तारिदियो समयले, हाँसो खुसी सबै पर पर सारिदियो समयले। अरूलाई ढलाई उछिनेर अघि जाने सपना देख्नेहरूलाई, अरूलाई ढलाई उछिनेर अघि जाने सपना देख्नेहरूलाई यहाँ ख्याल ख्यालमै टारिदियो बलियो समयले, हाँसो खुसी सब पर पर सारिदियो समयले, सबको जीवन तहस नहस पारिदियो समयले। पक्कै पनि प्रकृति र समयभन्दा हामी सधैँ पछाडि छौँ, प्रकृति र समय हामीभन्दा सधैँ अगाडि छ। जसले प्रकृति र समयलाई साथमा लिएर हिँड्न सक्छ त्यो मान्छे सधैँ सफल हुन्छ, सधैँ सुखी हुन्छ र सधैँ आफ्नो गन्तव्यमा पुग्न सक्छ। यतिखेर मैले स्रष्टा, त्यसै गरी कलाकार, गायिका, गीतकार सबै उपमाले भरिपूर्ण कलाकार सर्मिला थापा बोगटीका यी सुन्दर गजल सिर्जनाहरू वाचन गरेँ। यी सुन्दर गजल सिर्जनाका लागि उहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ र उहाँको साङ्गीतिक तथा कलमी र साहित्यिक यात्रा अझ सफलतम र फराकिलो बन्दै जाओस्, उहाँलाई हार्दिक शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी तपाईँले यतिखेर सार्थक मजेरी युट्युब च्यानल हेरिरहनु भएको छ। तपाईँले भर्खरै सुन्नुभएका यी सिर्जनाहरूलाई लाइक गर्न नबिर्सनुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै आजको यो गजल वाचन कार्यक्रमबाट म बिदा हुन्छु। हवस् त, नमस्कार।
बिर्सिनु भयो कि क्या? Sarthak Majeri YouTube channel like, share, comment अनि सब्सक्राइब गरिदिनु होला, बेल बटन पनि थिचिदिनु होला। धन्यवाद।